यो दिनको छनौट जो महान लेनिनको जन्मदिन त्यसै दिन पारेर जुन लेनिनको नेतृत्वमा दुनियाँमा असाधारण परिवर्तन ल्याउने एउटा देशको एउटा साधारण क्रान्ति होइन। हामी रुसको क्रान्ति, अक्टोबर क्रान्तिका कुरा गर्छौँ, यो रुसमा भएको थियो, अक्टोबर क्रान्तिका नामले परिचित छ, तर त्यो एउटा देश विशेषको मात्रै क्रान्तिको कुरा होइन, त्यो दुनियाँमै विश्वमै ठुलो परिवर्तन ल्याउने, जनचेतनामा, राष्ट्रिय भावनामा, राष्ट्रिय मुक्ति आन्दोलनहरूको एउटा नयाँ श्रृङ्खला सुरु गर्ने, समानताको चेतना सुरु गर्ने, यस काममा महान लेनिनको नेतृत्वमा भएको अक्टोबर क्रान्तिको महत्त्व छ। र लेनिनले नेतृत्व विज्ञान र सङ्गठनात्मक सिद्धान्त, मार्क्सवादी दर्शनमाथि वा मार्क्सवादी समाज परिवर्तनको सिद्धान्तमाथि नेतृत्व विज्ञान र सङ्गठनात्मक सिद्धान्त जुन प्रतिपादन गर्नुभयो, जुन अगाडि बढाउनुभयो, कम्युनिस्ट आन्दोलनको लागि मात्रै होइन, दुनियाँमै नेतृत्व विज्ञान भनेको के हो र सङ्गठनात्मक सिद्धान्त के हो, सङ्गठन कसरी चल्नुपर्छ। सङ्गठनहरू त अलरेडी बनेका थिए तर कसरी चल्नुपर्छ भन्ने थिएन। त्यो प्रतिपादन भएपछि बल्ल पेरिस कम्युनभन्दा माथि उठ्यो दुनियाँको आन्दोलन अथवा अरू पनि आन्दोलनहरू, चार्टिस्ट आन्दोलनभन्दा अलिकति माथि उठ्यो आन्दोलन, किनभने नेतृत्व विज्ञान र सङ्गठनात्मक सिद्धान्त प्रतिपादन भयो। अरू कुनै त्यसमा अलिकति थप घटाउ, जोड घटाउ अथवा थप थाप केही गरेका हुन सक्छन्, तर त्यसैमा आधारित भएर आज दुनियाँको नेतृत्व विज्ञान र सङ्गठनात्मक सिद्धान्त त्यसैको आधारमा सञ्चालित छ। त्यस्तो लेनिन जसले दुनियाँमा एउटा देश विशेषमा त ठुलो परिवर्तन भयो नि, त्यो मात्रै होइन, विश्व रङ्गमञ्चमै, विश्व राजनीतिमै, विश्व व्यवस्थामै, विश्व अर्थतन्त्रमै सम्पूर्णमा ठुलो परिवर्तन आयो। त्यस्तो एउटा महान चिन्तकको पनि आज जन्मदिन। म उहाँको जन्मदिनको यस अवसरमा उहाँप्रति अत्यन्तै आदरभावका साथ श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। कतिपयले भन्ने गर्छन् मार्क्सवाद मन पर्दैन, कतिपयले भन्ने गर्छन् लेनिनवाद मन पर्दैन। त्यो गुलाबको फुल कहिल्यै नदेखेकाले गुलाबको फुल मन पर्दैन भने जस्तै, जसले रसभरी कहिल्यै खाएको छैन उसले मलाई रसभरी मिठो लाग्दैन भने बुझेको छैन, देखेको छैन, थाहा पाएको छैन, सुनेका भरमा पछाडि कुदेको छ भने कसरी राम्रो लाग्छ। तर मार्क्सवादी दर्शन जसको कुनै जवाफ छैन। एकपल्ट कसैले विश्व प्रसिद्ध वैज्ञानिक आइन्स्टाइनलाई सोध्यो, ईश्वरबारे तपाईँको धारणा के छ, ईश्वरको अस्तित्वबारे तपाईँको धारणा के छ, ईश्वरबारे के भन्नुहुन्छ? आइन्स्टाइनको जवाफ थियो, मैले ईश्वर देखेको छैन, मलाई थाहा पनि छैन, म एउटा वैज्ञानिक हुँ। यदि ईश्वर मान्नुपर्छ भने, ईश्वर हुन्छ भने, ईश्वर भन्नुपर्छ भने कार्ल मार्क्सलाई भन्दा हुन्छ कि?
किनभने यो दुनियाँलाई नयाँ ढङ्गले, न्यायोचित ढङ्गले, पुरानो ईश्वरले अलिकति काम गरेन, अलिक न्यायोचित बनाउन चाहिँ नयाँ ईश्वर कार्ल मार्क्स आए भन्ने आइन्स्टाइनको भनाइ। अब आइन्स्टाइनले पढेको थियो थाहा पाए, नपढेकाले थाहा पाउँदैन, मार्क्सवाद मान्दैन भनिन्छ, नबुझेकाले मान्दैन भन्छ। कहिले कहिले हाम्रा सैद्धान्तिक मतभेद आदि भए, केही भए, कहिले कहिले अलिकति प्रतिस्पर्धात्मक ढङ्गले पनि गयौँ, तर ती सबै कुराहरू थिग्रिँदै आए र अघि नै भर्खर प्रचण्डजीले भनिसक्नुभयो, यसपल्टको निर्वाचनभन्दा अगाडि, त्योभन्दा अगाडि म भन्न चाहन्छु, यदि एमाले र माओवादीको अग्रसरता हुँदैन थियो, हामी तयार हुँदैन थियौँ, या हामीले बल गर्दैनथ्यौँ, हामीले कोसिस गर्दैनथ्यौँ, हामीले लतारेर घिसारेर ल्याउँदैनथ्यौँ भने संविधान बन्न सम्भव थिएन। एमाले र माओवादी केन्द्रका बीचमा 16 बुँदे सम्झौता त अन्यत्र पनि भयो, तर 16 बुँदे सम्झौताको प्रारम्भ हामीले गर्यौँ, अगाडि हामीले बढायौँ। त्यो 16 बुँदे सम्झौतामा बाँधेर चेपेर नै हामीले संविधान जारी गर्यौँ। संविधान जारी गरिसकेपछि पनि निर्वाचन गराउन कठिन थियो। बीचमा हाम्रा बीचमा अलिकति तनावयुक्त सम्बन्धहरू पनि भए, तर चुनावभन्दा अगाडि हामीले हेऱ्यौँ, यदि चुनाव गराउनु छ भने हामीले विभिन्न ठाउँबाट चुनाव गराउन दबाब दिनुपर्छ। म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु, नेपालको मिडियालाई धन्यवाद भन्न चाहन्छु। अघि पछि कहिले कहिले अलिकति जसोतसो पनि मिडियाले कहिले कहिले लेखिदिन्छ, तर निर्वाचन गराउने मामलामा, लोकतन्त्रलाई अगाडि बढाउने मामलामा, संविधानको कार्यान्वयन गराउने मामलामा, मुख्य आधारभूत महत्त्वपूर्ण मामलामा सञ्चार जगत अत्यन्त सजगताका साथ एकजुट भएर अगाडि बढ्यो। नेपाली जनता र पार्टीका तमाम पार्टीका कार्यकर्ता, हाम्रा मात्रै होइन, अरू पार्टीका पनि, दक्षिण पार्टीका पन्थी पार्टीका पनि, तर पार्टीका नेताहरूले चुनाव हुने नहुने अनेक षड्यन्त्र गरिरहँदा कार्यकर्ता र ती पार्टीका आसपासमा रहेका बुद्धिजीवीहरू चुनाव हुनैपर्छ भन्ने मान्यतामा यसरी चुनावको एउटा वातावरण बन्यो। चुनाव गराउनका लागि हाम्रो एकता जरुरी थियो र हाम्रो संयुक्त प्रयास, संयुक्त दबाव जरुरी थियो एउटा। दोस्रो, हामीले त्यति बेला गरेको महत्त्वपूर्ण फैसला, अब हामी कुनै पनि हिसाबमा हामी फुट्ने र त्यसको लाभ प्रतिक्रियावादी शक्तिहरूले, दक्षिणपन्थीहरूले, कम्युनिस्ट विरोधीले, जनविरोधीहरूले हामी फुटेको लाभ उनीहरूले लिने त्यो स्थिति हुन दिनु हुँदैन, हुन सक्दैन। हामीले त्यो फैसला गर्यौँ, त्यो सङ्कल्प गर्यौँ। अब हामी फुट्ने र अरूले त्यसको लाभ लिने यो हुन सक्दैन। त्यसकारण हामी जुट्ने र जुटेर अगाडि बढ्ने। कसरी जुट्ने सम्बन्धमा अघि प्रचण्डजीले राखिसक्नुभयो, हामी कसरी जुट्यौँ भन्ने कुरा। हामी साझा घोषणापत्र तयार गरेर चुनावी तालमेल मात्रै गर्ने कि पार्टी एकता गर्ने, अलिकति सेन्टिमेन्टल, अलिकति केही केही पार्टी एकता हुनभन्दा अगाडि केही केही सेन्टिमेन्टल कुराहरू आउँछन्, अलिअलि आफ्नो अर्को भन्ने खालका भावनाहरू पनि कहिले कहिले प्रकट भइदिन्छ। आज पनि अलिकति कार्यक्रमको सुरुमा दाँतमा किटिक्क ढुङ्गो लागेको त्यस्तै भएर पनि हो। यस्तो यो एकता हुनभन्दा अगाडि यस्ता कुराहरू कहिले कहिले देखा पर्छ, तर हामी त्यस्तैमा अल्झिनु हुँदैन। ठुला उद्देश्यहरू हाम्रा अगाडि महान उद्देश्यहरू छन्, महान सम्भावना छन् र त्यसमा हामी कुनै खेलबाड गर्न सक्दैनौँ। अर्को, हुन त प्रचण्डजीले म अलि त्यति सेन्टिमेन्टल कुरा गर्न अलिक चाहदिनँ। यो कुनै अन्तबाट आइलागेको एकता र हामीले चाहिँ नि बाटामा भेट्टाएर टपक्क टिपेर हिँड्या एकता होइन। बडो मेहनत गरेर हामीले बनाएको हो नि, हामी लिड गरिराखेका छौँ यसको। अनि यसमा धेरै थकाइ पनि मार्न नपाएको होला, सुत्न पनि नपाएको होला, कहिले कहिले भनेका समयमा खान पनि नपाएको होला, कहिले कहिले यो भएन त्यो भएन साथीहरूका गुनासा आदि पनि सुन्नु परेको होला। त्यो त हामीले सुन्नु परेकै छ नि। र यहाँसम्म आइपुगेको चाहिँ भवितव्यले अन्तले कतैबाट बजारमा सुपर मार्केटमा घुम्न गएका बेला एकता देखेर हामीले टपक्क टिपेर ल्याएको होइन, यो बडो मेहनतले यहाँ ल्याइपुर्याएको। अनि हामीले गरेनौँ भने भन्ने कुरो कहाँबाट आउँछ? हामीले गरेनौँ भने हामीले नगरेको भए हुँदैन थियो, नगरेको भए कसरी हुन्थ्यो? हामी गर्छौँ। उहाँले जोड दिनलाई के भने कुनै पनि हालतमा गर्छौँ भन्नका लागि अब हामीले नगरे पनि हुन्छ भन्छ, नगरिकन कसरी हुन्छ? नगरी हुँदैन। अब हामीले अरू कसैलाई दोष लगाउने, कसैको टाउकोमा जिम्मेवारी फालेर उम्किने त्यो हामीसँग ठाउँ छैन। हामीले अब एकतालाई सफल पार्ने बाहेक अर्को बाटो छैन। अस्ति मैले हाम्रो संयोजन समितिको बैठकमा भने हामी यो ठाउँमा पुगिसक्यौँ, अब त मेरो जुत्ता मिलेन त्यसकारण लाउँदैन भन्ने ठाउँ छैन। जुत्ता मिलेन भने खुट्टा अलिक तासतुस गरेर पनि मिलाउनु पर्छ। जुत्ता मिलेन मात्रै होइन, अब त खुट्टा तासेर पनि मिलाउनु पर्छ, तर अब अर्को बाटो छैन। हामी त्यो बिन्दुमा पुगिसक्यौँ। हामीले देशका अगाडि प्रतिबद्धता जनाइसक्यौँ, अब यो भएन त्यो भएन भन्ने ठाउँै छैन। र म भन्न चाहन्छु, अघि उहाँले तिनवटा सूत्र शब्दहरू भनिसक्नु भएको छ, असमानता, विभेद आदिको अपमानको बीचमा एकता हुँदैन, सम्मान, समानता, समझदारी, त्यसका आधारमा एकता हो। हामी हिंसाको बाटो आजको नेपालको आवश्यकता होइन, हिंसाको बाटोमा जाँदैन नेपाल, जान हुँदैन। कतिपय तत्त्वहरू स्वार्थका लागि, लाभका लागि, अनि यसो धमिलो पानी जस्तो कतै बग्यो भने ढोक्सा थाप्ने हिसाबले क्रान्तिका गफ। योभन्दा ठुलो क्रान्ति के हुन्छ? कम्युनिस्टको सरकार कि क्रान्तिले के ल्याउँछ त? के ल्याउँछ? के चाहिँ कम्युनिस्टको सरकार बाहेक ल्याउने के? कम्युनिस्टको सरकार ल्याउने होला, जनताका लागि काम गर्ने सरकार ल्याउने होला, जनताका लागि काम गर्ने नीति कार्यक्रम ल्याउने होला, जनताका निम्ति बजेट बनाउने होला, जनताका निम्ति सुशासन ल्याउने होला, भ्रष्टाचार नियन्त्रण गर्ने होला। कि क्रान्ति गरेर अर्थ के ल्याउनुहुन्छ? बाटा बनाउने होला, बिजुली निकाल्ने होला, शिक्षामा सुधार गर्ने होला, स्वास्थ्यमा सुधार गर्ने होला, अस्पताल बनाउने होला, विश्वविद्यालय बनाउने होला, जीवनलाई उपयोगी हुने शिक्षा दिने होला। अनि अब फेरि गर्ने क्रान्ति भनेको के? के गर्ने? त्यो क्रान्तिले के गर्छ? त्यसको गन्तव्य के? त्यसकारण यो हामी बहुत स्पष्ट छौँ। शान्तिपूर्ण ढङ्गले जननिर्वाचित निर्वाचनको माध्यमबाट, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणालीको माध्यमबाट अगाडि बढ्ने हो। प्रतिस्पर्धात्मक बहुदलीय राजनीति, अरू बाटो छैन। निषेधको होइन, प्रतिस्पर्धाविहीन होइन।
शान्तिपूर्ण, प्रतिस्पर्धात्मक, बहुदलीय राजनीति, जननिर्वाचित राजनीति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, पारदर्शी आर्थिक क्रियाकलाप, स्वच्छता, भ्रष्टाचारको अन्त्य, सुशासन। प्रशासन र सरकार भनेको मालिक र शासक होइन, जनताको सेवा गर्ने, जनताका अधिकारको रक्षा गर्ने, विकासका निम्ति संयोजनकारी ढङ्गले जनतालाई अधिकार सम्पन्न बनाउन कसरी योजना बनाउने, कसरी संयोजनकारी भूमिका दिने, योजना नीति कार्यक्रम त्यसरी बनाउने, जनतालाई गोलबन्द गरेर नेतृत्व गर्ने, त्यो काम हो सरकारको। त्यसकारण हिजोको मान्यता होइन आजको मान्यता। सरकार शासक होइन, सेवक हो। सरकार अपारदर्शी ढङ्गले हिसाब किताब देखाउनु नपर्ने, कतै केही गर्न नपर्ने होइन, पारदर्शिताका साथ जनताको करप्रति उत्तरदायी ढङ्गले सरकार चल्छ, जनताका निम्ति काम गर्छ। जनताका खानेपानीका समस्या, स्वास्थ्यका समस्या, औषधि उपचारका समस्या, महिलाका समस्या, बालबालिकाका समस्या, ज्येष्ठ नागरिकहरूका समस्या, शारीरिक रूपमा अशक्तहरूका समस्या, उठ्नै नसक्ने गरी गरिबीको जाँतो मुनि पिसिएका जनताका समस्या, ती समाधान गर्न सरकार केन्द्रित हुनुपर्छ। हो, यो अहिले बनेको कम्युनिस्टको जनताको सरकार त्यसका निम्ति बन्या हो। यो यसै बाटोबाट, यो लोकतान्त्रिक बाटोबाट, पारदर्शिताको बाटोबाट, सुशासनको बाटोबाट नै प्राप्त हुन्छ। यो हाम्रो विश्वास हो। यही विश्वासमा हामी एकताबद्ध भएका छौँ, यही बाटोमा हामी एकताबद्ध भएका छौँ। हामी एकताबद्ध भएको बाटो यो। यसमा अन्यल खडा गर्न, अधिनायकवादतर्फ जाने भयो भन्न, एउटा पार्टीको नेताले भनेको भनेर कमेन्ट आएको मैले हेरेको छु, कति साँचो कति झुटो थाहा छैन, तर अधिनायकवाद सुरु भइसक्यो। प्रधानमन्त्रीका विरुद्ध कोही बोल्न पनि, लेख्न पनि डराउने अवस्था छ। सञ्चार माध्यमले त बोल्दै बोल्दैन, लेख्दै लेख्दैन। पत्याउनुहुन्छ तपाईँहरू? पत्याउनुहुन्छ? प्रधानमन्त्रीका विरुद्ध लेख्न डराउँछन् अरे, फेरि भन्न कसरी सकिया होला? नेपालका पत्रकारहरूलाई यत्रो अपमान गर्न आँट कसरी आयो होला? छक्क लाग्छ मलाई। नेपालको प्रेस जगतको यत्रो अपमान गर्ने हिम्मत कसरी भयो होला? तर मान्छेले गति नै छोडेपछि जे बोले नि हामी यसमा एकताबद्ध भएका छौँ। राष्ट्रियताको सवालमा हामी एकताबद्ध छौँ। छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्छौँ हामी। हामी हाम्रो देशका हितलाई सर्वोपरि राख्छौँ। हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो भौगोलिक अखण्डता यसमा तलमाथि हुन दिँदैन। र स्वाधीनता भन्ने, स्वतन्त्रता भन्ने, तर स्वाधीनताको प्रयोग गर्न नसक्ने निरीहता होइन, यथार्थमा स्वाधीनताको प्रयोग गर्ने र राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने। राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्दा हामीले सधैँ भन्ने गरेका छौँ, राष्ट्रिय हित भनिरहँदा न्यायोचित हुनुपर्दछ, अन्तर्राष्ट्रिय सन्धि सम्झौता मूल्य मान्यता अनुसार हुनुपर्दछ। इन्टरनेसनल अब्लिगेसनका पक्ष, उत्तरदायित्वका पक्ष, भविष्यप्रतिको पक्ष समेतलाई हेर्नुपर्छ राष्ट्रिय हितहरूको कुरा गरिरहँदा। यसर्थ हामी हाम्रो देश स्वाभिमान गर्ने, गौरवान्वित हुने इतिहास छ र हामी गौरवान्वित छौँ नेपालीको रूपमा। र हाम्रो गौरव, हाम्रो स्वाभिमान हामी तलमाथि पर्न दिँदैनौँ। यसो गरिरहँदा हाम्रा छिमेकीहरूका हितहरूलाई पनि हेर्छौँ, उनीहरूका विरुद्ध हाम्रो भूमिको प्रयोग हुन नदिने ती कुराहरू हामी हेर्छौँ। उनीहरूका विरुद्ध हामी हाम्रो भूमि प्रयोग हुन दिँदैनौँ। उनीहरूका न्यायोचित हितहरूका विरुद्ध हामी हाम्रो भूमि प्रयोग हुन दिँदैनौँ। हामी हाम्रो भूमिलाई कुनै प्रकारको आतङ्कवाद होस् अथवा अरू प्रकारका अनुचित क्रियाकलाप, अन्तर्राष्ट्रिय कालाबजारी, माफिया तन्त्र, तस्करी, लागु औषध, मानव बेचबिखन, महिला बेचबिखन, कुनै पनि हिसाबले अथवा जाली नोट, यस्ता कुनै कुराका निम्ति किन्चित प्रयोग गर्ने थलो पनि हामी बन्न दिन सक्दैनौँ। हामी हाम्रा छिमेकीहरूसँग पारस्परिक लाभ र पारस्परिक सम्मानका आधारमा सम्बन्ध कायम गर्छौँ, सुमधुर सम्बन्ध अगाडि बढाउँछौँ। यसमा हाम्रो सहमति छ। दुईटा छिमेकीसँग सन्तुलित सम्बन्ध, दुईटै छिमेकीका विकासको लाभ हामी लिन सक्छौँ, दुईटैसँग मिलेर हामी काम गर्न सक्छौँ र हाम्रो विविधतायुक्त देशमा साम्प्रदायिक विद्वेष कुनै पनि हिसाबले, कुनै पनि नाममा, कुनै पनि बहानामा साम्प्रदायिक विद्वेष होइन। सामाजिक सद्भाव, सामाजिक न्याय र समानता, सामाजिक सद्भाव र त्यसमा आधारित राष्ट्रिय एकता हाम्रो नारा हो। यसमा हाम्रो एकता छ दुई पार्टीको नीतिगत रूपमा। यत्तिकै हामी एकजुट भयौँ मात्रै भनेको होइन, यो मेलामा लगाएको गीत होइन। आन्दोलनको सहयात्रा, एउटै बाटो, एउटै गन्तव्यमा पुग्ने, एउटै बाटो हिँड्ने त्यो कुरा हो। त्यसकारण हाम्रा नीतिगत सहमति छ र स्थिरता र स्थायित्व चाहिन्छ, शान्ति चाहिन्छ देशमा। त्यसमा हामी स्पष्ट छौँ, प्रतिबद्ध छौँ र त्यसमा हाम्रो एकता छ। र सर्वोपरि कुरा अब मूलतः राजनीतिक अधिकार प्राप्तिको, सैद्धान्तिक रूपमा समानता प्राप्तिका प्रश्नहरूको त्यो उपलब्धि हामीले संविधानबाट संस्थागत गरिसक्यौँ। अब हामीले समृद्धितर्फको हाम्रो यात्रालाई तीव्रताका साथ योजनाबद्ध ढङ्गले अगाडि बढाउनु छ। हाम्रा सम्पूर्ण प्रयास र हाम्रा मित्रहरूका पनि प्रयासहरूलाई जोडेर अगाडि बढाउनु छ। यो समृद्धिको यात्रामा अघि नै मैले भने भ्रष्टाचार नियन्त्रण, स्वच्छता, सुशासन र कर्मचारी तन्त्र वा प्रशासन जनताको सेवा गर्ने हो, विकासको संयोजन गर्ने हो भन्ने कुरालाई ध्यानमा राखेर त्यस अनुसारका नीतिका साथ अगाडि जाने कुरामा हाम्रो सहमति छ। अब एकता हुन रोक्न पर्ने कुनै कुरा कहीँ छ? कहीँ देखिन्छ केही? सब कुरामा हाम्रो सहमति छ। अब एकता रोक्ने केले? एकता रोक्न पर्ने कारण, रोक्न सक्ने ठाउँ, रोक्न सक्ने तर्क केही पनि छैन। यसर्थ एकता निकट भविष्यमा हुन्छ। अलिअलि केही केही सेन्टिमेन्टल कुरा कहिले कहिले देखेर पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो हामी धेरैपल्ट एकता गर्दै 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 आएका हुनाले, धेरै समूह मिलाउँदै मिलाउँदै आएका हुनाले मिल्नभन्दा अगाडि के हुन्छ, मिलिसकेपछि कस्तो हुन्छ त्यो हामीले देखेका छौँ। मिल्नभन्दा अगाडि अर्को अर्कै जस्तो लाग्छ। अब बिहे गर्नुभन्दा अगाडि त एउटै घर हुँदैन, दुलहीको घर अन्तै हुन्छ, दुलहाको घर अन्तै हुन्छ। त्यसकारण यो घर त्यो घर भन्ने हुन्छ। बिहे गरिसकेपछि एकै घर हुन्छ अनि त्यो अगाडिको कुरा हो। यसलाई हामीले धेरै गम्भीरता साथ लिनु हुँदैन। निकट भविष्यमा हामी एकताबद्ध ढङ्गले अगाडि बढ्छौँ, एकता घोषणा गरेर अगाडि बढ्छौँ, एउटा आन्दोलन बनाएर अगाडि बढ्छौँ। यदि आज अघि यसो सञ्चार माध्यममा आएका कुराहरूले कम्युनिस्ट आन्दोलनको, नेपालको, नेपाली जनताको हित नचिताउने तत्त्वहरूको मनमा कतै आशाको केही टुसो पलाउन खोजेको भए बेकार हो। एउटै कार्यक्रम कसरी हुन सक्छ भन्दै थिए, फेरि रोयल इभेन्ट कि के भन्ने तीन कुनेमा गएर हामीले भव्य ढङ्गले यस्तो हुन्छ एकताको घोषणा, यस्तो हुन्छ भनेर हामी यो कार्यक्रम लिएर जान्छौँ भनेर एकताको कार्यक्रम पनि अर्को छक्क परे। तपाईँहरूले पनि सुन्नुभयो होला, चुनावसम्म हो, त्यसपछि सरकारमा यिनीहरूसँगै कहाँ बस्न सक्छन् भनेर। आज पनि हेर्नु होला, अलिअलि कुरा गर्छन्, अलिअलि चर्चा गर्छन्, तर यिनको चर्चा सेलाउन पाएको हुँदैन। एकताको तातोले सबै खतम भइरहेछ, चर्चा सिद्ध्याइसक्छ। यो आन्दोलन अब पछाडि फर्किने होइन, अगाडि।